बुझ्छु नि, समाजलाई सेवा गर्नु नै राजनीति हो, तर समाजलाई सेवा गर्ने हैसियतमा पुगिसकेको छुइनँ नि त।
हो।
आर्थिक अवस्था जानु पर्ला, नैतिक अवस्था जानु, भौतिक अवस्था जानु पर्दाखेरि म आर्थिक अवस्थाले पुगेको छुइनँ कि मेरो नानी पढाउनु पर्ने हुन्छ होइन, परिवारलाई पाल्नुपर्ने हुन्छ होइन।
हजुर। आहा।
अनि मैले चाहिँ नि कमाएर परिवार पाल्नुपर्ने अवस्थामा समाजको सेवा गर्न थालेँ भने परिवार कसले पाल्थ्यो?
आहा। धरान १५ को श्रम संस्कृति पार्टीको कमिटीबाट अध्यक्ष बन्नुभएका म्याक्स राईलाई पनि सरसफाइमा देखिराखेका छौँ। उहाँले पनि यसरी आज सरसफाइ गरिराख्नु भएको छ। आज हामी म्याक्स सरसँग पनि थोरै कुराकानी गर्ने जमर्को गर्नेछौँ। सर, अलिकति थोरै के छ, आरामै हुनुहुन्छ?
हजुर,
आज सरसफाइमा यहाँलाई मैले चाहिँ पहिलोपल्ट देखेँ। यो कतिपल्टको सरसफाइ अभियानमा जोडिँदै हुनुहुन्छ तपाईँ?
म चाहिँ एक्ज्याक्टली यसमा सम्मिलित नभएको धेरै नै भयो। मेरो चाहिँ व्यावसायिक रूपले पनि भ्याउँदिनँ कि बिहान पनि भ्याउँदिनँ, यो समयमा बेलुका पनि भ्याउँदिनँ, त्यही भएर म अलिक अनभिज्ञ नै छु यसमा चाहिँ।
हजुर। तपाईँ भर्खरै धरान उपमहानगरपालिका वडा नम्बर १५ को श्रम संस्कृति पार्टीको अध्यक्ष पनि चुनिनु भएको छ। के छ,
सम्दाता, अगुवा श्रमदाता म केही त्यत्तिकै केही जस्तो लागेन हौ, त्यत्तिकै राखिदियो अगाडि।
सबैजनाले मन पराउनु भयो?
सबैजनाले कसै प्रतिस्पर्धीमा आउनु भएन, अझै म त आउनुहोस् है, म त बस्दिनँ भन्न लागेको छु।
हजुर। ए, यहाँले चाहिँ म बस्दिनँ, अरू कोही हुनुहुन्छ भने तपाईँहरू बस्नुहोस् भनिराख्नु भएको थियो।
मजाले, किनभने म अलिकति आफ्नै काममा व्यस्त हुन्छु होइन।
हजुर।
मसँग दुईवटा अप्सन छ क्या, मेरो परिवार अथवा समाज।
हजुर। हजुर।
अफकोर्स म त परिवारै रोज्छु होइन, मैले परिवारलाई समय दिनुपर्छ, मेरो नानीहरू पढाउनुपर्छ, त्यो समस्यासँग अझै पनि म झेलिरहेको व्यक्ति हो नि।
हजुर। आहा। आहा, आहा।
समाजसेवा गर्नको लागि चाहिँ आफू स्ट्रङ बन्नु पर्यो होइन, अनि आफू स्ट्रङ बनेपछि परिवार स्ट्रङ भएपछि बाँकी समय चाहिँ देशको लागि दिनु नै समाजसेवा जस्तो लाग्छ मलाई।
आहा।
त्यो स्तरमा पुगिसकेको छुइनँ। त्यो नाताले पनि 15को लागि नेतृत्व गर्ने व्यक्तित्वको खोजी कार्य नै भएको जानकारी गराउन चाहेँ।
आहा। अब १५ नम्बर वडा भनेको चाहिँ धरानमा निकै ठुलो वडा पनि हो, होइन? अब के छ तपाईँको श्रम संस्कृति पार्टीमा वडाध्यक्ष भइसक्नु भएको छ पार्टीबाट, होइन? अब आगामी स्थानीय चुनावमा पनि तपाईँ स्वत जनप्रतिनिधि भएर अगाडि बढ्ने हो कि के छ, अरू केही विकल्पहरू सोच्नु भएको छ कि के छ?
धरान १५ श्रम संस्कृतिको अगुवाई गर्दै गर्दाखेरि मेरो सोच के छ भने धरान 15बाट पनि एउटा अध्यक्षको पद लिएर नगरमा जानुपर्छ भन्ने हो होइन।
हजुर। हजुर, हजुर।
त्यो अवस्थाको अरू कोही आउनुहुन्छ भने त्यो सिट खाली छ
ए, तपाईँले कसैलाई स्वागत गर्न तयार हुनुहुन्छ?
एकदम मजाले। मैले त एकजना व्यक्ति पनि रोजेको छु होइन, उहाँ एकदम राम्रो श्रमदाता पनि हो, श्रमदाता घुलमिल गरेर एकदम अब्बल श्रमदाता हो, कुनै मिडियामा बोलेको पनि छु, उहाँलाई मैले दुईपटक पुगेर भेटी पनि सकेको छु,
आहा। हजुर। आहा। आहा। ए, तपाईँले व्यक्तिगत रूपमा उहाँलाई भन्नु पनि भएको छ?
होइन। अब यो कुरा उहाँले यसै भन्नु भएको छैन, तर करिब करिब भन्ने खालको कुरो भइराखेको छ।
हजुर। आहा।
अब माननीयसँग यो कुरो राख्दाखेरि उहाँले ल भनेर दुईजना कुरा मिल्यो भने म त उहाँलाई 10 पटक ढोगेर 10,000 चुनाव खर्च पनि दिने पक्षमा भएको मान्छे हो कि।
फेरि पछिल्लो समयमा के छ भने विभिन्न वडाहरूको यो कमिटीको आकाङ्क्षीहरू कहिलेकाहीँ चाहिँ अलिकति धेरै भएको अवस्था, यो १५ को चाहिँ के छ स्थिति?
हजुर, 15मा छ, अहिलेसम्म कोही आउनु भएको छैन।
अगाडि आउनु भएको छैन।
सबै त्यो हेर्दा पनि लु म्याक्सजी तपाईँ भन्ने चाहिँ देखिराखेको छु, तर म त्यो एउटा खोपीमा बसेर दिन काट्न सक्दिनँ हौ।
आहा।
म खुल्ला पन्छी हो कि, हावामा उडिरहन रुचाउँछु।
आहा।
मेरो आफ्नो व्यवसाय छ, व्यवसाय सम्हाल्नु पऱ्यो, व्यवसायमा एकदम पछाडि हटिनु भइराखेको छु।
भनेपछि अब आहा। आहा।
कसरी आफ्नो व्यवसाय उकास्ने भन्ने तौरमा म लागिरहेको भएको हुनाले भोलि मैले भने नि दुईवटा अप्सन, कि परिवार कि चाहिँ समाज।
आहा। आहा।
अफकोर्स म त समाज भन्दा पनि परिवार हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले दिनु सक्ने दिनुपर्ने कुरा र समाजले चाहेको निड चाहिँ मैले पुरा गर्न सक्दिनँ कि भन्ने डर हुन्छ होइन। त्यो डर हुँदाहुँदै अगाडि बढ्नु भनेको अलिक त्यो कुराले सार्थकता पाउँछ जस्तो मलाई लाग्दैन।
हजुर। तर तपाईँ त हर्कवाद अथवा श्रम संस्कृति पार्टीको जुन नारा छ प्रकृति, संस्कृति र प्रविधि भन्ने, त्यसको त कट्टर समर्थक, त्यसलाई त अगाडि बढाउनुपर्छ भन्ने हिसाबले धेरै अगाडिदेखि चाहिँ अगाडि बढिराख्नु भएको मान्छे, होइन?
हजुर, हो हो हो, हजुर।
किन यो वडाध्यक्षको जिम्मेवारी अथवा जनप्रतिनिधि बन्ने र चाहिँ पार्टीलाई सघाउने जिम्मेवारीबाट चाहिँ अलिकति ब्याक सर्छु कि भन्ने खालको चाहिँ किन त्यस्तो कुरा गर्नुभएको तपाईँले,
होइन, पार्टीमा सघाउँदा म सघाउँछु नि, मेरो खाली समय सबै पार्टीलाई नै हो।
होइन?
बिहानदेखि बेलुकासम्म खाली भएको समय पार्टीलाई हो। तर जनप्रतिनिधि भनेको चाहिँ यस्तो व्यक्ति हुनुपर्छ कि त्यो चाहिँ जनप्रतिनिधि भनेको राजनीति भनेको चाहिँ म कसरी बुझ्छु भने समाजलाई सेवा गर्नु नै राजनीति हो।
अँ हो।
तर समाजलाई सेवा गर्ने हैसियतमा पुगिसकेको छुइनँ नि त। आर्थिक अवस्था जानु पर्ला, नैतिक अवस्था जानु, भौतिक अवस्था जानु पर्दाखेरि म आर्थिक अवस्थाले पुगेको छुइनँ कि मेरो नानी पढाउनु पर्ने हुन्छ होइन, परिवारलाई पाल्नुपर्ने हुन्छ होइन।
हजुर। अँ
अनि मैले चाहिँ नि कमाएर परिवार पाल्नुपर्ने अवस्थामा समाजको सेवा गर्न थालेँ भने परिवार कसले पालिदियो, नानीहरू कसले पढाइदिने होइन, त्यो अवस्था हो नि त।
अँ अँ
पूर्ण रूपमा मेरो परिवारपट्टिको चाहिँ नि समस्याहरू जुन चाहिँ नि आर्थिक रूपमा हुन्छ, जुन चाहिँ भयो त्यो के के समस्या, त्यो चाहिँ सरल तरिका चल्न सक्ने भयो भने म समाजको लागि हुन्छ।
भनेपछि पारिवारिक समस्याले गर्दाखेरि अलिकति तपाईँले चाहिँ म अगाडि बढ्दिनँ कि भन्ने कुरा।
त्यो अवस्था
तर भोलि भइपरि आएको खण्डमा चाहिँ तपाईँ के छ, अगाडि बढ्नुहुन्छ कि ब्याकमै बस्नुहुन्छ?
15 को जनताले जित्नुपर्छ, त्यति हो। अब अरू उठ्न कोही मानेनन् भने मैले अन्तिममा रहेर बस्नु पर्यो भने अब के गर्नु, त्यो जित्नुपर्छ भन्ने हो।
अँ अँ
हामीले चाहिँ नि नगर हाम्रो पक्षमा बनाएर थोरै बजेटले पनि धेरै काम गर्नुपर्छ, श्रमदानबाट भन्ने मान्यतामा हामी अगाडि बढ्ने योजना बनाएका छौँ।
अँ
त्यसले गर्दा म्याक्सिमम् वडा जित्नुपर्छ भन्नेमा 15ले पनि जितेर जानुपर्छ भन्ने पक्षमा म छु।
हजुर। अब अन्त्यमा चाहिँ भर्खरै वडाध्यक्ष हुनुभएको छ होइन, धेरैजना श्रमदाता लगायत शुभचिन्तकहरूले देश विदेशबाट चाहिँ म्याक्स राई नै हुनुपर्छ पनि भनिरहेछन् होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, तपाईँहरू सबैलाई शुभचिन्तक आदरणीय व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर कस्तो छ भने म जतिको चुलबुले मान्छे एउटा कोठामा मात्रै बसेर समाजसेवा गर्नु राम्रो होइन जस्तो लाग्छ मलाई। एउटा कोठामा चाहिँ नि एउटा व्यक्तित्वलाई राखेर मैले धरानको 15 को कुना कुनामा बसेर त्यहाँको समसामयिक घटनाहरूलाई उजागर गर्दै, व्यथितिहरूलाई उजागर गर्दै त्यसको समाधानको पक्षमा लाग्यो भने त्यो चाहिँ बेटर हो कि भन्ने मेरो विचार हो होइन। त्यसले गर्दाखेरि कोही व्यक्ति 15मा श्रमदान गरिरहेको श्रमदाता व्यक्ति जो अगुवा श्रमदाता पनि हुनुहुन्छ, तपाईँले चिन्नु सक्नुभयो होला, करिबको धेरै ढुङ्गा फुराउनुहुन्छ, बिहानदेखि बेलुकासम्म उहाँको समय पनि खाली छ, उहाँलाई घरको चिन्ता कुनै छैन।
होइन, नामै लिने भयो भने पनि हुन्छ, केही फरक पर्दैन।
त्यो भएर चाहिँ उहाँलाई दिन सकियो भने त्यो चाहिँ बेटर हुन्छ भन्छु। राजेश राई जो अहिले ज्येष्ठ नागरिक पार्कमा काम गरिरहनु भएको छ, उहाँ हिजो पहाडमा बस्दै गर्दा पनि धेरै कुनै पार्टीसँग अगाडि बढेर काम गर्नुभएको, धेरै चाहिँ नि सङ्घ संस्थामा काम गरेर अगाडि बढ्नुभएको, उहाँलाई मभन्दा धेरै अनुभवी पनि हुनुहुन्छ होइन, जनतासँग घुलिनु भएको व्यक्ति हो।
हजुर, राजेश राई। हजुर हजुर। अँ अँ
उहाँको चाहिँ आर्थिक अवस्था पनि राम्रो भएको, उहाँलाई समय व्यतीत गर्ने समय नभएर के अरे ठाउँ नभएर चाहिँ श्रमदान बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ भने उहाँले वडा 15 को जिम्मा लिएर हामीले दिन सक्यौँ भने त्यो चाहिँ बेटर हुन्छ जस्तो लागिरहेछ। मैले गर्नुपर्ने साथ सहयोग हरेक बिहानदेखि बेलुकासम्म मेरो खाली समय फेरि म कुना कुनामा गएर त्यहाँको समस्या लिएर दाजु यहाँ यो रहेछ त्यो रहेछ त्यो गर्दा राम्रो हुन्छ है भनेर सरसल्लाह दिने जिम्मा चाहिँ म पूर्ण रूपमा दिन्छु भन्ने मेरो विचार हो।
अँ ल, समय र संवादको लागि यहाँलाई अँ
त्यसले गर्दाखेरि सबै मलाई साथ दिनुहुने, मलाई माया गर्नुहुनेलाई पनि मैले त्यो भन्न चाहेँ। मैले तपाईँहरूको चाहिँ नि मान मर्यादामा चाहिँ नि हानि पुऱ्याउनु खोज्या होइन, चोट पुऱ्याउनु खोज्या होइन, तर म घुमिरहने मान्छे चाहिँ घुमेर नै राजनीति गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अँ अँ हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्।